नमस्कार, म खुमलटार 7 दोबटोबाट आएको। म चाहिँ नि प्रायः साहित्यमा मुक्तकहरू नै लेख्छु र गजलहरू पनि लेख्छु। अहिले चाहिँ म मुक्तक वाचनको लागि यो दरबार स्थल परिसर कृष्ण मन्दिर अगाडि हाम्रो अविरल युट्युब च्यानलले होइन बोलाएर उहाँको उसमा आएको छु र उहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्दछु त्यहाँ जुन उपस्थित हुने अवसर दिनुभयो। हस्त मेरो मुक्तक यसरी सुरु हुन्छ। सम्बन्ध टुटेपछि मिठो वचन बोलेर काम छैन, सम्बन्ध टुटेपछि मिठो वचन बोलेर काम छैन, मरेको लास बोल्छ कि भनी नपोलेर काम छैन। सम्बन्ध टुटेपछि मिठो वचन बोलेर काम छैन, मरेको लास बोल्छ कि भनी नपोलेर काम छैन। जिउँदो हुन्जेल हेला र अपमान गर्नेले मृत्युपछि, जिउँदो हुन्जेल हेला र अपमान गर्नेले मृत्युपछि, उसैको गुणगान गाउँदै मन खोलेर काम छैन, उसैको गुणगान गाउँदै मन खोलेर काम छैन। दोस्रो मुक्तक यसरी सुन्नुहुन्छ। घामको आश देखाएर बादल पठायौ, घामको आश देखाएर बादल पठायौ, गहभरि शीत भरिने गाजल पठायौ। घामको आश देखाएर बादल पठायौ, गहभरि शीत भरिने गाजल पठायौ। माया गरौँ कि तिमीलाई दया गरौँ म, माया गरौँ कि तिमीलाई दया गरौँ म, नाच हेरी सानो भन्दै नबस्ने मादल पठायौ, नाच मेरी सानो भन्दै नबस्ने मादल पठायौ। तेस्रो मुक्त। फुलपात झैँ झरिरहन्छ गरिबका रहरहरू, फुलपात झैँ झरिरहन्छ गरिबका रहरहरू, सपनामा सधैँ मरिरहन्छ गरिबका रहरहरू। फुलपात झैँ झरिरहन्छ गरिबका रहरहरू, समस्यामा सधैँ मरिरहन्छ गरिबका रहरहरू। समाजले दास बनाएको घरमा जन्मेपछि, समाजले दास बनाएको घरमा जन्मेपछि, घाम सरे झैँ सरिरहन्छ गरिबका रहरहरू, घाम सरे झैँ सरिरहन्छ गरिबका रहरहरू। चौथो मुक्तक। तिम्रो छाती स्वर्ग लाग्छ माया गाँसेपछि, तिम्रो छाती स्वर्ग लाग्छ माया गाँसेपछि, झुपडी पनि दरबार लाग्छ तिमी हाँसेपछि, झुपडी पनि दरबार लाग्छ तिमी हाँसेपछि। फुलपात जस्तै झर्न सक्छ सम्हालेन भने, फुलपात जस्तै झर्न सक्छ सम्हालेन भने, महल पनि चिहान लाग्छ प्रेम नासेपछि, महल पनि चिहान लाग्छ प्रेम नासेपछि। हस्त धन्यवाद, नमस्कार।